आदरणीय दर्शकबिनहरू नमस्कार। अहिलेसम्म प्रतिभा भएको कहाँ बस्नु भएको थियो, कहाँ लुकेर रहनु भएको थियो, यसै विषयमा छोटो अन्तर्वार्ता लिनको लागि हाम्रो लोकदोहोरी गायिका एकजना दिजु हुनुहुन्छ, उहाँको परिचय आफ्नै मुखबाट सुन्छु म। हाम्रो राप्ती लाइभ दोहोरीमा स्वागत छ।
धन्यवाद, नमस्ते।
अनि तपाईँको घर कहाँ?
मेरो घर रोल्पा।
हजुरको शुभ नाम?
मेरो जमुना चन्द ठकुरी।
जमुना चन्द ठकुरी। अनि यति राम्रो दोहोरीका प्रहार गरेर जुन कि दोहोरीका शब्दहरू एकदम भावुक शब्दहरू गाउनुहुन्छ, यस्तो गाउने मान्छे, यस्तो प्रतिभा भएको मान्छे अहिलेसम्म कुनै मिडियामा जानुभयो कि भएन?
नै गएको थिएन मिडियामा, गाउँतिरै व्यस्त बिजी त्यस्तै थियो। अनि के अरे पहिला अब घाँस दाउरा गर्दा गुनगुनाउने त्यस्तो त्यस्तो हुन्थ्यो। अनि यस्तो मिडियाहरू यस्तो यस्तो पनि पहिला थिएन। अनि त्यही भएर अब मन धेरै रहर दोहोरी गाउने यस्तो मेरो इच्छाहरू त धेरै हुन्थ्यो। अनि अगाडि चाहिँ आउन पाएको थिएन, फर्स्टचोटि हो।
फर्स्टचोटि हो। तपाईँले राप्ती लाइभ दोहोरीमा, राप्ती लाइभ दोहोरीभित्रको रहेर आज हाम्रै प्रोग्रामभित्र हाम्रै कार्यक्रममा गाउन लाग्दा यो ठाउँसम्म आउनुभयो, अनि तपाईँले के भन्न चाहनुहुन्छ र कस्तो अहिलेसम्म कुनै स्टेज कार्यक्रम अथवा यस्तै अन्तर्वार्तामा पनि कुनै ठाउँमा जानु भएको थिएन आफैले भन्नुभयो र गाउँमै दोहोरी सोहोरी गाउँथ्यौँ, गाउँतिर बस्ने भन्नुभयो, तपाईँलाई कस्तो अनुभव भयो, कस्तो अनुभव गर्नुभयो आजको हाम्रो दोहोरी कार्यक्रममा आउँदा?
मलाई धेरै खुसी लाग्यो, रमाइलो पनि लागेको छ। फर्स्टचोटि हो, मैले कुनै बिगारेको होला त्यो एकदम मेरो के भन्छ नेपालमा रहेको अनि विदेशमा रहेको दाजुभाइ दिदीबहिनी हाम्रो नेपालीहरू सबैले मिलाएर हेरिदिनु होला भन्न चाहन्छु।
अनि को को हुनुहुन्छ घरमा नि?
घरमा छोरा छोरी बुढा हामी सबै हो।
बुढादेखि लिएर छोराछोरी सबै हुनुहुन्छ। अनि तपाईँ यसरी गाउन हिँड्नु भएको छ, अनि धेरै जसो मान्छेहरूलाई पारिवारिक दबाब आउँछ, तपाईँको घर परिवारबाट तपाईँको बुढा सासू ससुरादेखि लिएर अब बच्चा बच्चीलाई त्यति भन्न भन्नु होला है, अनि तपाईँको परिवारबाट कुनै त्यस्तो किसिमको दबाब आउँछ कि नै? त्यसै सङ्गीत क्षेत्रमा हिँड्दा कतै दोहोरी गाउँदा घर परिवारबाट दबाब त आउँदैन?
नै, त्यस्तो छैन। अब सक्छौ भने अब अगाडि गएर गाऊ त्यस्तो अब भन्नुहुन्छ, त्यस्तो केही छैन।
र हामी तपाईँको राप्ती दोहोरी हेरेर बसेका सम्पूर्ण दर्शकबिनहरूलाई जुन तपाईँले अहिले गाइदिनु भयो, दुईवटा भाकामा तपाईँले दोहोरी प्रस्तुत गर्नुभयो र उहाँहरूलाई हाम्रै मिडियामा तपाईँ फर्स्टचोटि आउनुभएको छ र के भन्नुहुन्छ उहाँलाई, हाम्रो राप्ती टिभी हेरेर बसेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मैले अब फर्स्टचोटि मिडियामा आएर अब गाएको छु, मैले बिगारेको होला कुनै गीतहरू, अब राम्रोसँग मिलाएर हेरिदिनु होला, अब सेयर लाइक राम्रै गरिदिनु होला भन्न चाहन्छु।
एकजना हाम्रो गायकको उहाँको स्वरको साथ दिन बस्नु भएको थियो, हाम्रो राप्ती लाइभ दोहोरीमा स्वागत छ।
नमस्ते।
अनि हजुरको शुभ नाम?
मेरो जलसा मगर, रोल्पादेखि।
जलसा मगर रोल्पादेखि। अनि तपाईँको घर रोल्पा नै हो कि दाङतिर बसाइसराई गर्नुभएको चाहिँ कसो?
बसाइसराई गरेर आएको।
बसाइसराई गरेर आउनुभयो। अनि हजुरले पनि दोहोरी गाउनुहुन्छ?
मैले गाउन मन लाग्छ, नाच्न मन लाग्छ, तर त्यति जान्दिनँ, स्वर दिन्छु अलिअलि।
उहाँ दोहोरी गाउने साथीहरूलाई स्वरमा साथ दिनुहुन्छ?
हजुर, स्वरमा हो मैले साथ दिने, टुक्का त्यस्तो आउँदिनँ।
तपाईँलाई सङ्गीत क्षेत्रमा गीत गाउन त्यति आउँदैन, तपाईँलाई नाच्न कतिको आउँछ?
नाच्न त्यस्तै हो, अलिअलि, धेरै त जानिन्न, अलिअलि नाच्छु।
तपाईँले हाम्रो राप्ती लाइभ दोहोरी सर्च गरेर हेर्नु भएको छ कि नै अहिलेसम्म?
मैले हेरेको छु, धेरै राम्रो छ।
हेर्नु भएको छ, धेरै राम्रो छ। र अब तपाईँको आज तपाईँको स्वरमा उहाँ दिदीसँग बसेर स्वरमा साथ दिनुभयो, तपाईँले के भन्नुहुन्छ अब राप्ती दोहोरी हेरेर बसेका सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिनुहुन्छ?
मैले सबैले राप्ती दोहोरी धेरै राम्रो छ, सबैले हेर्न आग्रह गर्छु, राम्रो छ हेर्नुहोस् भन्छु।
ए, ठिक छ, तपाईँको विचारलाई पनि यहीँ राख्छौँ। अबको पछिल्लो प्रवेश कस्तो हुँदै जान्छ त? एकछिन हाम्रा युवा एकजना हाम्रो यही राजनीतिक कर्मी भाइलाई पनि भेटाएको छु, उहाँसँग पनि छोटो कुरा गर्न चाहन्छु। हाम्रो राप्ती लाइभ दोहोरीमा स्वागत छ।
धन्यवाद।
अनि के छ, हाम्रो बजार गीत सङ्गीतको बजार बढ्दै गएको छ, कतिपय ठाउँमा गीत सङ्गीतहरू ओझेल पनि पर्दै गएको छ। हाम्रो राप्ती लाइभ दोहोरीले गरेको उद्देश्य र कामको भूमिका तपाईँलाई कस्तो लागिरहेको छ?
अहिले चाहिँ विभिन्न क्षेत्रमा जसरी चाहिँ गीत सङ्गीतको ओझेल परेको परिस्थितिलाई पछिल्ला दिनहरूमा विभिन्न दोहोरी मार्फत, विभिन्न मिडिया मार्फत, विभिन्न सञ्चारकर्मी मार्फत अहिले कस्तो छ भने गीत सङ्गीतको क्षेत्रलाई पनि अगाडि बढाउन एकदम राम्रो खालको भूमिका र परिचालन गरिएको छ। यसमा मलाई धेरै राम्रो गएको र केही सुधार पनि भएको जस्तो लागिरहेको छ।
अनि हाम्रो राप्ती लाइभ दोहोरीले सुधार्नुपर्ने कुनै कमेन्टहरू छ भने, हाम्रो राप्ती लाइभ दोहोरीलाई निरन्तरता दिनको लागि केही कमी कमजोरी छ देख्नु भएको छ तपाईँले?
यस्तो छ, अहिले राप्ती लाइभ दोहोरी भनेको हरेक गाउँ गाउँमा पिछडिएको क्षेत्रहरूमा बसेका हरेक युवाहरू, नवप्रतिभा भएका मान्छेहरूलाई मिडिया मार्फत राष्ट्रियताको विषय, राष्ट्रियका त राष्ट्रिय रूपमा पनि एकदम अगाडि चिनाउने, राष्ट्रियका विषयहरूमा अगाडि लिएर उनीहरूलाई पनि राष्ट्रिय कलाकारको रूपमा स्थापित गर्न सकेर भावी जेनेरेसनलाई पनि गीत सङ्गीतको क्षेत्रमा यस्तो खालको परिस्थितिले परिवर्तन गर्न सकिँदो रहेछ, यस्तो खालको जनचेतना दिन सकिने रहेछ र यस्तो चेतनाले पनि गाउँ समाज परिवर्तन गर्नलाई एउटा अमूल परिवर्तन खालको उद्देश्य दिन सक्ने रहेछ र त्यो उद्देश्य लेखेको भिजनले गर्दा हरेक युवा पछिल्लो पिँढीहरूलाई समेत प्रभावकारी एउटा चेतना हुने खालको मैले देखिरहेको देख्छु अहिलेसम्मको।
अनि अब तपाईँ अलि पछिल्लो समयमा अलिकति सबैसँग सबै जनताहरूमा चिनिन सफल भएको र युवा नेता भनौँ कि अथवा के अरे हाम्रो राजनीतिकर्मी भनौँ, यसरी कसरी चिन्छन् जनताले तपाईँलाई, कस्तो यसमा कस्तो अनुभव लिनुभएको छ?
मैले राजनीतिक कर्मी सुरु गरेको त म 8 क्लास पढ्दादेखि नै मैले सल्यानदेखि दाङसम्म हरेक विभिन्न सङ्गठनहरू मार्फत मैले स्वतन्त्र विद्यार्थी युनियनमा काम गर्दै आएँ र यसमा हुँदै गर्दा 2062-63 देखि 2064 सालदेखि अहिलेसम्म विद्यार्थी सङ्गठनको चुनाव चाहिँ सफल रूपमा हुन सकिरहेको छैन। यो चुनाव अब आउँदो आगामी वर्षमा चाहिँ सफल भयो भने यो चुनाव मार्फत म चाहिँ विभिन्न सल्यानदेखि दाङसम्मको मिडियालाई र सल्यान र दाङलाई पनि कनेक्सन गर्ने तरिकाले आगामी रूपमा छलङ मारेर युगान्तकारी परिवर्तन तरिकाले भिजनसहित हरेक युवाहरूलाई कनेक्ट गरेर हरेक समुदायका मान्छेहरूलाई, हरेक युवाहरूलाई विदेशको सबै परिस्थितिहरूलाई एकै सेन्टरमा सेन्ट्रलाइज गरेर त्यसको परिस्थिति बदल्न सक्छु भन्ने एउटा भिजनसहित अघि लागिरहेको छु र आउँदो चुनाव जित्यो भने म योभन्दा फरक तरिकाले विश्लेषण र कार्यक्रमहरू आफूले पहिचान गर्नेछु भन्ने मलाई विश्वस्त छु।
अनि यसो भए चुनावमा पनि अलिक चाहिँ अगाडि भएर चाहिँ सम्पूर्ण दर्शकहरूले, हाम्रो राप्ती टिभी हेरेर बसेका दर्शकहरूलाई म चुनावमा यसो यसो भएर उठ्दैछु, मलाई भोट दिनुहोला र मलाई सब सपोर्ट गर्नुहोला भनेर के भन्नुहुन्छ जनताहरूलाई?
म यस्तो भन्न चाहन्छु कि आउँदो अब स्वतन्त्र विद्यार्थी युनियनको के यही चुनावमा फागुन 14 गते भनेर तोकिएको छ। अब यदि फागुन 14 गतेभित्र नभएर डेट सरे पनि यो सालमा कुनै पनि हालतमा सोभि चुनाव हुनेछ र यो चुनावको लागि यदि म लडेँ भने, यदि उम्मेदवारमा मैले जितेँ भने हरेक खालको क्याम्पस परिस्थितिमा हरेक विद्यार्थीहरूको समस्याहरूलाई, हरेक विद्यार्थीका चुनौतीहरूलाई राष्ट्रियताको विषयसँग परिमार्जन गरेर राष्ट्रियताका विषयहरूसँग तिनीहरूलाई समायोजन गरेर सबैलाई समन्वयन हुने गरी अधिकार सहितको चाहिने शिक्षा, प्राविधिक सहितको शिक्षा, सिप सहितको शिक्षा र चेतना सहितको एकदम सिपमूलक प्रकारको शिक्षा दिने खालको वातावरण बनाउन म विद्यार्थी युनियनबाट सक्षम र सफल खालको रणनीति ल्याउनेछु भन्ने म विश्वस्त छु।
ठिक छ, तपाईँलाई पनि हाम्रो अग्रिम सफलताको शुभकामना भन्छौँ, त्यसलाई पनि आफ्नो निरन्तरता दिँदै गर्नुहोला। र हामीले अब अलिकति राजनीतिक क्षेत्रलाई जोड्न पर्नुपर्ने भयो तपाईँ, किनभने राजनीतिमा अलिकति चासो दिएको मान्छे। हाम्रो राप्ती लाइभ दोहोरीको टिमले चुनबाङको भिरडाँडामा गएर यस्तो गीत गायो, धेरै भलो गर्यो नि प्रचण्ड नेपालमा शान्ति ल्याएर अनि भनेर जनताले सोधिरहेको थियो। अनि प्रचण्डले 10 वर्ष युद्ध लडेर सङ्घीयता आएको छ यो देशमा, यही घरमा बैठक गरेर या अथवा चुनबाङमा बैठक गरेर भन्ने थियो। अनि जनताले सोधिरहेको थियो अब नेपाल लड्छ कि लड्दैन, जङ्गल बस्न पर्छ कि पर्दैन भनेर जनताले प्रचण्डलाई यस्तो जवाब गरिरहेका थिए। तपाईँले के भन्नुहुन्छ यसमा? अबको द्वन्द्व सुरु जुन कता कता विप्लवहरूले हाम्रो देशका कुना कुनाबाट घचघच्याउन लागेको छ भन्ने पनि हल्ला सुन्छु। तपाईँलाई अबको माहौल, अबको देशको राजनीति कतातिर ढल्केला, केही भनिदिनु न यसमा?
मेरो विचारमा अबको देशको परिस्थिति भनेको द्वन्द्वको परिस्थिति सकियो, राजतन्त्रको परिस्थिति सकियो, अब भनेको समृद्धिको युग, अब भनेको एकदम युगान्तकारी परिवर्तनको युग, अब भनेको युवाहरू पहिचानित युग भएको हुनाले यसलाई चाहिँ अलिक फरक ढङ्गले परिस्थितिमा परिवर्तन गरिएको र द्वन्द्वको विषय कुनै पनि देशका कुनै पनि ठाउँमा कुनै पनि विप्लवका कार्यकर्ता लगायत कुनै पनि सङ्गठनले द्वन्द्वको विषयबाट बाटो रोचेर शान्ति प्रक्रियालाई बिथोलेर अर्कै आफ्नो ढङ्गले यदि जान्छ भने त्यो एकदम घातक हुनेछ, त्यो असफल हुनेछ, त्यो असक्षम हुनेछ र त्यो सफलको कसरी म सफल राजनीतिक बन्छु भन्ने कुरा जुन प्रचण्डले 52-53 सालदेखि द्वन्द्व सुरु गरेर म चाहिँ द्वन्द्वकै बाटोबाट एउटा सफल राजनीतिकर्मी बन्छु भनेर जुन बाटो रोजे र प्रचण्ड जसरी सफल भए अब उनी भए, तर अबका नयाँ युगान्तकारीहरूको लागि, नयाँ आउने द्वन्द्वको बाटो रोजेर अगाडि बढ्नेहरूको लागि यो बाटो सफल हुने छैन, कदापि कुनै पनि हातमा अगाडि बढ्ने छैन र राष्ट्रियताको विषयमा म नेता भएर अगाडि आउँछु भन्ने विषयहरू यसबाट कतै पनि सफल हुन दिने छैनौँ र त्यो बाटो सफल हुने पनि छैन र अबका नेपाली जनताहरूले त्यो बाटो चाहँदैन र सोचेको पनि छैन, त्यो हुँदा पनि हुनेवाला छैन।
र धेरै जसो जनताले जवाफ गर्छन् अब कहिलेकाहीँ द्वन्द्व सुरु हुने त होइन, फेरि जङ्गल पस्न पर्ने कि हो कि होइन? प्रचण्डलाई जुन गीतबाटै भनेको थियो चुनावमा हाम्रो राप्ती लाइभ कार्यक्रममा, अब तपाईँले भन्नुहुन्छ कि जनतालाई निर्धक्क भएर बस्नुहोस्, देशमा हामी अब समृद्धिको यात्रामा छौँ, अब देशमा द्वन्द्वका दिनहरू गए, अब चाहिँ त्यसो त्यो फेरि फर्किएर आउँदैन भन्न चाहनुहुन्छ?
द्वन्द्व चाहिँ कुनै पनि हातमा फर्केर आउँदैन र राजतन्त्र पनि कुनै पनि हातमा फर्केर आउँदैन। अब जो गणतन्त्र स्थापना भइसक्यो, गणतन्त्र स्थापना भइसकेपछि गणतान्त्रिक प्रक्रियाले, संवैधानिक प्रक्रियाले, कानुन र विधान सहित राजनीतिक प्रक्रिया पनि अगाडि बढ्नेछ र देश पनि समृद्धितर्फ अगाडि बढ्नेछ भन्ने मेरो मान्यता छ।
ठिक छ, यति धेरै लामो अन्तर्वार्ता गरेर एकछिन हामीसँग आफ्नो राजनीति विषयको लागि पनि र हाम्रो जनताले जान्न चाहेका कुराहरू पनि भनिदिनु भयो। र अब के भन्नुहुन्छ, अन्तिम भागमा हामी छुट्टिन चाहन्छौँ, राप्ती लाइभ दोहोरी हेरेर बसेका दर्शकबिनहरूलाई के भन्नुहुन्छ?
राप्ती लाइभ दोहोरी बसेका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने राप्ती लाइभ दोहोरी पहिले चाहिँ यसमा चाहिँ कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र राप्ती दोहोरीले विभिन्न समाजमा पिछडिएर रहेका अब नवप्रतिभा भएका व्यक्तिहरूलाई विभिन्न मिडिया मार्फत राष्ट्रिय लेभलसम्म पनि पुर्याउन एकदम महत्त्वपूर्ण योगदान गरेको हुनाले यसले अझै यस्ता कामहरू पिछडिएको अझै यस्ता वर्ग विभिन्न दुर्गम क्षेत्रका मान्छेहरूलाई पनि राष्ट्रियताको विषयसम्म पुर्याउनलाई ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ र सफल पार्नलाई यसले विभिन्न खालका चुनौती सँगसँगै लडेर भए पनि त्यस्ता नवप्रतिभा भएका मान्छेहरूलाई राष्ट्रियताको विषयसम्म ल्याउँछ र राष्ट्रियताको कलाकारमा पनि परिचय गराउन सफल बनाउन सफल हुनेछ भन्दै म राप्ती लाइभ दोहोरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद। तपाईँको राजनीतिक जीवन पनि जीवन जिन्दगी पनि सफलताको शुभकामना भन्छौँ हामी। अहिले छुट्यौँ। हवस्, नमस्कार।